भन्नुहुन्थ्यो नि त।
के अरे प्रेम के भन्ने थियो नि, फ्यामिली फरेभर भन्नेले एकचोटि के क्या मलाई धाक दिइरहेको, अनि त्यही बेलामा तपाईँले मलाई खतरा जिताएको याद छ?
उनीहरू मेरो दुश्मन थिए नि त। मलाई मैले ओली किङले गर्दाखेरि पैसा सान्नु सकेँ टिकटकमा, त्यो एउटा आवेश रिसले गर्दाखेरि क्या मैले ओली किङ जहाँ खेल्छ मैले उतापट्टि गएर हानिदिने क्या।
त्यति
हेर्नु त बुद्धि, गुरुङको बुद्धि, साला भेडाको साला, यो दुईटा गेडा आँखाको क्या, यो आँखाको भनेको दुईटा गेडा फुटाइदिनु पर्ने क्या, त्यस्तो बुद्धि, त्यस्तो मानिसले त्यस्तो गरिदिन्छ क्या तपाईँको, भने नि त एकदम। अहिले ऊ मजासँगले बुढी नानी घर किनेर मजाले आनन्द टिकटकमा सामान बेच्दै बसिरहेको छ। आफू यहाँ दिनरात साला नसुती नसुती कसरी पैसा कमाउनु पर्ने हो भनेर यहाँ तनाव भएर यी केस झरिसकेको थियो नि, सबै झरिसकेको केस पनि
के अरे केस जता कति त्यस्तै हो कि तिनवटा थाप्ला मात्रै हो?
मेरो यति मात्रै झरेको। के भयो हजुर?
पछाडि फेरि छ, पछाडि त अलिक बाक्लै रहेछ।
पछाडि त बाक्लै छ नि, छैन नि, काट्नु पर्ने छ। यस्तो हो क्या तपाईँको, यो कस्तो भइदियो भने पहिला मैले यो एउटा कुरो के भइदियो भने मेरो केस अहिले चाहिँ जता लग्यो त्यतै लर्किन्छ होइन। तपाईँको पहिला मेरो केस एकदम डर थियो क्या, एकदम सिल्की टाइपको। अनि ज्यादा मैले नाम्लो ल्याउँछ नि, नाम्लो तपाईँको भारी, मैले भारी लास्टै बोकेको नि, साँच्ची भन्नु पर्दैन, मैले धेरै धेरै भारी बोकेको।
ए कहाँ कहाँ होइन?
मैले बागलुङमा नि बोकेको, तपाईँको सिक्किममा पनि बोकेको, तपाईँको के अरे यो मेघालय भन्ने सुन्नुभएको छ, त्यहाँ पनि 125-30 किलोको भारी कोइला नि हो। आमा पत्थर कोइला कस्तो गरम हुन्छ। मैले लास्टै दुःख गरेको क्या एक जमानामा तपाईँको। अनि अहिले यसो गरिब दुःखी देखेर मलाई कति माया लाग्छ कि, तर के गर्नु अब आफै गरिब छ त के गर्नु नि, आफ्नै घर आफ्नै घर भत्ता छ।
सक्नु पनि पर्यो। अनि त्यही त सपोर्ट गर्न मन लाग्छ, हो नि, सपोर्ट गर्न मन लाग्छ। आफूले सके गर्ने हो होइन, आफूले सकेर आफ्नो औकातले भ्याउँछ मिल्छ सबै चिज भयो भने गर्ने हो कि। अनि त्यही हो। अनि मलाई चाहिँ अब के पनि लाग्छ भने मैले नि धेरै त सपोर्ट गर्न पाएन होइन, अलिअलि मैले नि सपोर्ट गरेको छु, बेला बेलामा गर्छु पनि, गर्न पनि पर्छ, गर्न नि पर्छ। र धेरै जस्तो फेरि यो टिकटकमा कस्तो छ भनेर धेरै देखावटी बढी गर्ने क्या होइन। अनि चामल दिँदा बित्तिकै फोटो खिचेर राखिहाल्नुपर्छ त।
अब नगरौँ भन्दा मैले फेरि कस्तो लाग्छ भने अब एकजनामा दुईजनामा आफू कति गराइदिन्छ चिचाइन्छ, कति आफूले टाइम वेस्ट गरेको हुन्छ होइन। अहिले चाहिँ म आफ्नै जिन्दगी यस्तो छ के अब भन्ने पनि लाग्छ मलाई हो, खै के भन्ने भन्ने, मनको कुरा मनमै राख्ने हो के भन्ने।
यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भनेपछि अस्ट्रेलिया आउनुहोस्, मेरो गाडी पुछ्नुहोस्।
होइन ठिकै छ, काम भनेको त्यो ठुलो सानो हुँदैन होइन। यही कुरो चाहिँ अब तपाईँलाई चाहिँ मैले एकदम नर्मल वेमा भन्दै एकदम सहज तरिकामा यही कुरो चाहिँ तपाईँले ओली किङसँग जोडेर भनिदिनुहोस् नि।
कस्तो कुरा भन्नाले?
जुन यो कामको कुरा गर्नुभयो नि, ओली किङ बरु तपाईँ यहाँ मेरोमा आउनुहोस् अनि गाडी पुस्नु भनेर एकपल्ट भनिदिनु नि। कतिखेर भयो नि तपाईँको यो अहिले कति राति यता हाम्रो पेसिफिक टाइम चाहिँ तपाईँको ठ्याक्क भन्नुपर्छ नि त्यो 12-1 बजीतिर भनिदिनुपर्छ क्या, त्यति बेला चाहिँ अलिकति चार्जमा हुन्छ कि त्यतिखेर जोडेर भन्नु नि।
है?
युकेको नारालाई के भन्छ थाहा छ? युकेको नारा छ नि एउटा उर्मिला सुन्ने उभि के अरे सुबिना उर्मिला, सुन्नु न, त्यतिखेर जोडेछ कि तपाईँ म अब एल भनेपछि बुझिहाल्नु होइन, यही भने क्या त्यो तुन्तुरी पनि भनेन तपाईँको, यसले गालै गलामा हान्छु भनेछ, त्यो भिडियो कुन चाहिँ रेकर्ड गरेर हाल्दैछ, म त हाँस उठेर म गाल्लै गलामा हान्छु भनेछ क्या, त्यो भिडियो देखेर हाँस्दा हाँस्दा।
होइन, मैले त्यो भिडियो बनाएको छु नि, त्यो भिडियो पनि त मैले मजाकै गरे हो नि त। अब कहाँ सिधो यहाँ कारमा यहाँ कति सस्तो कार धुन पाइन्छ कि सिधोको गाडी पुछ्न आउन पर्छ त, म त फन गरेको हो नि त।
त्यही त अन्त टिकटकमा एउटा कन्टेन्ट क्रिएट गरेको मात्रै एउटा होइन जस्तो।
अनि हो, अफकोर्स नि त, टिकटकमा कन्टेन्ट क्रिएट गरेको त नत्र पनि 10 सेकेन्डमा 5 मिलियन कसैले हान्छ भने एउटा कन्टेन्ट हो नि त्यो भनेको त। फेरि सिधोले लौ गाडी पुछ्न बोलाए, भगवान्, नेपालबाट यहाँ कसले गाडी पुछ्न बोलाउँछ भन्नु त।
त्यही त नि।
रमाइलो गरेको गाइस, रमाइलो गरेको। तपाईँ कहाँ बिलिनियर हो अब राज गुरुङ, तपाईँ भनेको बिलिनियर मान्छे कहाँ तपाईँलाई गाडी पुछ्न राख्न सकिन्छ हौ? अब